यतिको राम्रै छ है बाटो। पार्टी प्यालेसको लागि बोमामा धेरै सालसम्म बन्न गाह्रो भएको थियो, अहिले चाहिँ प्रयोग गर्न मिल्ने बनेको छ है त। यो हाम्रो बोमाको शौचालय, हाम्रो चाहिँ बोमाको स्वास्थ्य इकाइ है त। तपाईँ यहीँ आएर बस्नुहुन्छ, हेर्ने बस्ने? छोरोले हेर्छ तपाईँको यो भिडियो चाहिँ। कुट चाहिँ हुँदैछ, तपाईँ चल्दैछ।
हो कि होइन भनेको त बाबु यसो उचाल्दै आयो।
तपाईँलाई भ्लगमा देखाइदिन्छु कि सधैँ व्यस्त है नि तपाईँ। घर बनाउने भेनाजु चाहिँ उहाँ है। स्पेसल बन्यो होइन त पोर्क आम A1 बनाउनु भयो बाबाले। ल चट्टै भएको त। साथीहरू गुड मर्निङ, नमस्ते सबैजनालाई। ल आज चाहिँ हामी तलतिर बोमातिर जाँदैछौँ हाम्रो भेनाको घर ढलानको लागि। यो बाटो चाहिँ गइन्छ। भिडियो खिच्ने है यहाँ तल बाटोको भिडियो खिच्ने। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ बोमातिर जाँदैछौँ हाम्रो भेनाको घरको ढलान गर्न। हेर्नु हल्लाउने यस्तो डाँडा काँडा पनि देखाइदिनु टक्क सर। उरी डाँडा है यो चाहिँ, उरी डाँडा। उयो तलको ढलान गरेको बाटो देखाउनु कि। ल है साथीहरू, यति चाहिँ अब ढलान भएको छ। अब यो साल कति पर्छ बजेट, माथिसम्म पुग्छ पुग्दैन हेरौँ है। बाटो चाहिँ राम्रो छ यहाँ आमडालेमा आगे हामी आमडालेमा यसो बायाँ बायाँ देखाउनु माथि, अलिक माथिबाट खिच्नु। अलि यस्तो गर्नु, अलि ठाडो भयो त्यस्तो। ल यस्तो बनेको छ है हाम्रो आमडालेको बाटो चाहिँ, यतिको राम्रै छ है बाटो। ल ढलान सकियो, अब चाहिँ कच्ची छ फेरि बोमासम्म, फेरि बोमादेखि चाहिँ पिच। हामी के गरिदिने त, काटकुट गर्ने गएर बेलुकी हो कि खाने त होइन र। ठिकै खिच्नु भएको त। ल है साथीहरू, गाउँघर यस्तै छ, रमाइलो घुमघाम।
हामी चाहिँ बोमा आइपुग्न लाग्यो है अब। ल यो चाहिँ पुरानो बाटो राइसिटी जाने, खेत जाने। अब हामी चाहिँ यतातिर आइपुग्न लागिसक्यो है। हामी चाहिँ अब बोमा यता घर देखाइदिनु। ल हाम्रो यता चाहिँ वडाध्यक्ष सरको घर, हाम्रो विष्णु दाई यतातिर है त। ल बोमाको धारा आइयो है, बोमाको धारा। यहाँ चाहिँ के बन्न लाग्दैछ खै, घरेडी हो कि के हो, ए पार्टी प्यालेसको लागि बोमामा। ल है साथीहरू, जेसिबी चल्दैछ। अब कति लाख बजेट परेछ के छ यसको चाहिँ जानकारी छैन। यहाँ चाहिँ पार्टी प्यालेस चाहिँ बन्ने वालामा छ है त। जुल्फे दाई होइन ए ओ यो शौचालय, यो शौचालय। ल यो चाहिँ शौचालय धेरै सालपछि सञ्चालनमा आएको छ है। धेरै सालसम्म बन्न गाह्रो भएको थियो, अहिले चाहिँ प्रयोग गर्न मिल्ने बनेको छ है त। यो हाम्रो बोमा शौचालय। हामी चाहिँ ठ्याक्कै बोमा आइपुग्यो अहिले चाहिँ है त। यो चाहिँ बोमाको चोक, बोमाको चोक है यो चाहिँ साथीहरू। आऊ है उनी हो। ल यो चाहिँ अब डुम्रे बेसी रामपुर जाने बाटो, अनि यता पछाडि चाहिँ हाम्रो भिमा जाने बाटो। नाउ के बाबु नाउ। ल यो चाहिँ रामपुर पाल्पा पुग्ने बाटो हो। बाबु ओ भाउजू नमस्ते।
ल भइहाल्यो भन्नु न।
ल हाम्रो यो चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य इकाइ के भन्छ अरे भाउजू यसलाई? ए स्वास्थ्य इकाइ बोमा टोलको।
पछाडि आइज, पछाडि आइज के पछाडि।
छोडा त यहाँ उयो नाम देखाइदिन्छु। उस एक्लै हुनुहुन्छ? ए ल यो हाम्रो चाहिँ बोमाको स्वास्थ्य इकाइ है त, बोमा टोलमा रहेको। यो चाहिँ बोमा टोल यस्तो छ है साथीहरू। ए
फरम।
हजुर, यहाँ चाहिँ सामान्य रोगको उपचारहरू चाहिँ हुन्छ। यहाँ घाउहरू काटेको यताउता इन्जर्ड भयो भने चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ है साथीहरू। यो यतापट्टि चाहिँ यता डक्टर बस्ने हो। ल यस्तो छ है साथीहरू, यो सामान्य उपचारको लागि चाहिँ। यहाँ चाहिँ हाम्रो भाउजूको नाम के अरे भनिदिनु त, भनिदिनु न यहाँ भिडियोमा हो के,
भयो हुँदैन पल्ला।
युट्युबमा हाल्ने।
युट्युबमा आउँछ कि सबैले देख्नुहुन्छ।
मेरो नाम सावित्रा सिग्देल।
सावित्रा सिग्देल कति साल हुनुभयो यहाँ काम गर्नुभएको?
12 वर्ष।
12 वर्ष पुग्नुभयो है।
हजुर।
ए यहाँ चाहिँ अर्को को हुनुहुन्छ अरे जुन?
कमला थापा।
कमला थापा।
हजुर, अहिले आज हुनुहुन्न।
ए ल ल राम्रै छ के अरे अनि भाउजू? पहिला उता हुनुहुन्थ्यो होइन, अहिले चाहिँ यता यो हाम्रो रामबहादुर दाई नेपाली दाईको घरमा चाहिँ स्वास्थ्य इकाइ चाहिँ यता सरेको छ।
हजुर, उता छ।
ल है साथीहरू, यस्तो छ अवस्था गाउँको। यो चाहिँ ट्याक्कै बोमा टोल छ, यतापट्टि बोमाको चोक छ। यहाँ चाहिँ भिमा जाने बाटो यता हो, यता रामपुर जाने। ल हाम्रो प्रेम सर चाहिँ यता हुनुहुन्छ। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो बोमा टोल चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो भेनाको चाहिँ घर बन्दैछ, यस्तो राम्रो दामी घर। यहाँ आज चाहिँ यति ढलान चाहिँ गर्ने कुरो भएको छ, यस्तो छ, हेर्दै गर्नु होला है त। यहाँ चाहिँ आज लगभग 20-30 जना मान्छे धेरै नै रहेछ है त बनाउने। ल हाम्रो यता बाइकहरू यता पार्किङमा छ। ओ ठुलबुवा नमस्कार। ल हाम्रो सुनबहादुर ठुलबुवा चाहिँ यता हुनुहुन्छ। यी पहिला जस्तो हुनुहुन्थ्यो हामी सानो हुँदा पनि त्यस्तै अवस्थामा हुनुहुन्छ। ल हेर्नुहोस्, ल यो चाहिँ तपाईँको सबैले हेर्नुहुन्छ है युट्युबमा।
कान सुन्दैन,
ल यस्तो छ है हाम्रो सुनबहादुर ठुलबुवा चाहिँ कानमा चाहिँ समस्या छ अरे, तर तपाईँ यहीँ आएर बस्नुहुन्छ, हेर्ने बस्ने?
हेर्ने बस्ने केही छैन,
ए ल के गर्ने त अब बुढो भएपछि।
केही काम छैन, बस्ने हेर्ने।
त्यही त। ल यस्तो छ है हाम्रो चाहिँ यो बोमाको यहाँ चाहिँ टक्क ढलान हुँदैछ। हजुर। ओ तर्दै नमस्कार, आराम हुनुहुन्छ?
कहिले हो?
म भयो 2-3 दिन। ठिकै हुनुहुन्छ के अरे अन्त? घाम ताप नआउनु भयो
हो, घाम त रमाइलो पनि यहाँ।
कि? ए
के छ अरू नयाँ खबर?
अरू एकदम ठिकठाक।
कति छ बसाइ?
छोरोले हेर्छ तपाईँको यो भिडियो चाहिँ। मैले भिडियो बनाएको छु, राजुले अर्को फुलदाईले सबले हेर्छ है। हिजो भर्खर कुरा भएको थियो।
बेटा फेरि कहाँ छ?
ए दुइटै हुन्छ, सधैँ हुन्छ। ल है त यो घर चाहिँ यस्तो बन्दैछ। दिदी भिडियो बनाइदिएको हो क्या? दिदी चाहिँ यता मासतिर जाँदै हुनुहुन्छ, कता जानु भएको हो? त यस्तो छ है घर चाहिँ टक्क बन्दैछ है त। यो यस्तो दामी पाराले बन्दैछ यो बोमाको गाउँमा। एक तला दुई तला, दुई तलाको घर चाहिँ बन्दैछ साथीहरू। ल यो सागबारी चाहिँ टक्क यस्तो गाउँको अर्ग्यानिक साग चाहिँ यता यस्तो छ अवस्था। यहाँ चाहिँ मासु काटकुट चाहिँ हुँदैछ। हाम्रो भेनाहरू, दुईवटा भेनाहरू, यता ठुलो भेना, माइला भेना, कान्छा भेना सबैजना हुनुहुन्छ यतातिर। ल यो सागबारी भएन भेना नमस्कार है भेना। ल सबै काम त सकिसकेछ त, कतै चल्दैछ। कहिले आउनुभयो कान्छा भेना? यतै हुनुहुन्छ?
म 3 गते आएको बाबु।
ए
म अब जाने बेला नि भइसक्यो।
ए ए
त्यो अस्ति आएको त्यो गरिदिनु पोल गाड्न आयो कि खास गरी पोलसोल गाडियो, अब भित्र भर्याङको छ अलिकति मेसिन पर्ला भनेर आज ठिक छ हो।
हजुर। यो चाहिँ दाल पाक्दैछ। अब त पाकिसकेछ सबै कुरा, मासु मात्रै हो।
अरू पाकिसक्यो बाबु, मासु छ।
ए
म त यो टोपी र यो माखाले यो लुगाले चिन्ने नसकेको हो कि। अनि तोला ओ त्यताबाट बाबु उसलाई पेरम बाबुलाई हो कि होइन भनेको त बाबु यसो उचाल्दै आयो होइन त भनेर झुक्कियो। त्यहाँ यहाँ आउँदा त यो लाएको अलि आँखा अलि हेर्नु पाएन कि होइन भनेर हेरेर बसेको।
ए
यसले यो लुगा।
ल है हाम्रो सागबारी चाहिँ यस्तो मजाको साग छ। ओ बिसरा दिदी नमस्ते। हजुर यता हेर्नु, तपाईँलाई भ्लगमा देखाइदिन्छु कि। हाम्रो बिसरा दिदी चाहिँ यहाँ भाँडा सफा गर्नुभयो, सफा गर्दै हुनुहुन्छ। मुला चाहिँ यस्तो छ, मुला खाइ नसक्नु छ है साथीहरू। ल हेर्नु यो साग कस्तो छ, यो कस्तो साग हो, यो चाइनिज साग हो कि के हो? टक्क पारामा यस्तो छ है त।
यता चाहिँ कन्स्ट्रक्सन चल्दैछ, प्लास्टर पनि हुँदै रहेछ, माथि ढलान वायरिङ पनि चल्दैछ, सबै कुरा एकैसाथ हुँदैछ।
त्यो माथि तिनवटा कोठा हो यो माथिको।
चिन्नु भएन क्या? तपाईँ व्यस्त हुनुहुन्छ के अरे अन्त? ए ल, वायरिङमा यो ठुलो पाइप पनि चाहिन्छ।
होइन, यो हाम्रो त पानीको
ए तपाईँ फेरि पानीको नि हो?
वायरिङ सिधा हो।
ए खै बाबा नि।
सन्चै छ बाबु? बाबु कहिले आउनुभएको भन्दै त?
म 2 दिन भयो, अस्ति नै आउँदा भेटिएन तपाईँलाई।
आउँछ।
यादै हुन्छ, सधैँ व्यस्त है नि तपाईँ।
त्यस्तै त्यस्तै
हजुर, नचलो है नचलो है,
के व्यस्त भन्नु,
ठिकै छ गाउँमा बसेर त्यतिको बिजी हुनु।
अलिअलि गर्नु पऱ्यो के अरे।
यत्रो वर्ष नागो आशाले नागो
मैले त फेरि पऱ्यो म
होइन कि मेरो बुवा यहाँले के मेन मिजै त 10,000 लिए, 10,000 पछि अनि 11,000 लिए, 10,000 पछि अनि दिएन त्यसमा।
अन्त पैसा यहाँ त्यसो भन्दा कराउने मार्ने बाह्र दाल 12 10 10:30 11सम्म आउने अनुमान आयो। मेरो
त दिदी आउनुभयो हाम्रो।
त्यो उसलाई त भुट्दाखेरि अलिकति निकालिदियो नि हुन्न।
ल है साथीहरू, हाम्रो भेनाको घर चाहिँ यस्तो बनेको छ, भित्र यस्तो छ अवस्था। यो सायद टोयलेट बाथरुम, यो अर्को रुम, त्यो पनि अर्को रुम, यता यस्तो रुम छ है त। यता चाहिँ यो पोर्क पाक्दैछ आज चाहिँ फेरि। यता चाहिँ टोकरी बुन्दै हुनुहुन्छ दिदीहरू। यता बापाले चाहिँ टक्क बङ्गुरको मासु पकाउँदै हुनुहुन्छ। अहिले पाकेपछि पनि देखाउने छु है तपाईँहरूलाई। ल है, ढलानको काम चल्दैछ, यस्तो भयो। ढलान सुरु भइसकेको छ। हाम्रो घर बनाउने भेनाजु चाहिँ उहाँ है। खाँचीले ब्लड पनि हालिसकेपछि यस्तो भयो है त बङ्गुरको मासु।
अब हाम्रो राम्रो ढिलो र भगवान्
यो चाहिँ चिकन पाकिसक्यो। चिकन
देखाउँदै
हाम्रो दाईहरूको हुनुहुन्छ।
काका ठाडो भयो कि है?
स्पेसल बन्यो।
भयो हाल्ने धनियाँ हाल्ने।
ओहो, पोर्क त कडक भयो यार। प्रेम छोरा हेर्नु त पोर्क आम A1 बनाउनु भयो बाबाले। ल ल गाइज, अब चाहिँ लगभग फिनिस भइसक्यो ढलान चाहिँ।
ल हुन्छ। ल है, के खाएको भैया? यता आए ल, यता हाम्रो भेना फान्छे के पाक्दैछ भेना?
कुकुरम्यान।
जो भन्ने नि
यो बाबु त ऊ हो।
के भन्नु अहिले बेसी खाम्ला।
चिसो बढेछ, चिसो बढेछ। बत्ती नबाल्नु क्या पुरै आँखा
बत्ती बाल्नुपर्छ उसै देख्नु
कसले हो?
यार। होइन, यहाँ भिडियो बनाएको युट्युबमा हाल्ने क्या। यसो पिउनु न टक्क पाराले।
नहाल्नु क्या यार। चाक पातलो भयो, चाक त डढ्छ क्या हो।
कति भएको त
हुन्न यार, चाक डढ्नु।
हजुर। होइन मैले।
फेरि भोजपुरी लाएर उता फेरि फोटो हो के हो त्यो मादल बजाउनु जानु त को त्यहाँ हो त्यो बोलाइ गयो होइन। कहिले गयो घर गयो।
फर्किसकेको
त्यो
जानु नाच्न।
होइन यता दोहोरी चल्दैछ क्या।
दोहोरी त होइन, एक नै हो।
ल एकहोरी लाउनु ल।
अहिले कस्तो बजायो ठुल्बाले मामाले?